सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाश उभ्याउनुहोस्, स्वर्णिमालाई उभ्याउनुहोस्, अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सीके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु फलानु। एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुमार्गी थरको छ, एउटा माफिया सिंह थरको छ। 4-5 जना माफिया चाहिँ एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लगाएर महिला कान लगाएर उसले साइडलाइन गरेको छ। उसको पनि 11 अरबको मुद्दा सर्वोच्चमा छ। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन। भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो काण्ड हुँदाखेरि के नेपाली संचार जगत सुती राख्ने, नेपाली जनता के सुती राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो रवि लामिछाने, कहाँ गयो हाम्रो विपक्षी दलको नेता? अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन? अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ, उहाँको म्याडमले के गरिरहेछ त्यो सोध्नु न, मलाई किन सोध्नुहुन्छ? नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ। राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीवास भइरहेछ। त्यो ब्याङ्क के के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे, ज्योति पाण्डे त्यहाँ सिओ छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन्। त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेयर हुनुपर्छ। यो कुनै कंगारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने। कार्यकारी प्रमुखको छोरी किन एनटिए को चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ, यो कम्पनी यसलाई दिउ, यसलाई जबरजस्ती गर्ने, के आधारमा उसको छोरीलाई दबाब दिने? तपाईँ पापाको परिकै त कुरा गर्दैछु, पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू। सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्। राजनीतिक दलको नेता इमान्दार भयो भने यस्तो स्थिति आउँथेन नि। सर्वोच्च अदालतमा आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किंवदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ। त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले नेपाल पशुपति धाममा बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक, त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यही यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिले सोच्नु कि किन भएको छ। प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिए को जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ। यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने, अब पहिला लिने, पहिले 100% सेयर नेपालीको नाउँमा लिने, लिइसकेपछि के गर्छ 1-2 वर्षपछि आइपिओ जारी गर्ने, आइपिओ जारी गरेपछि खरबौँ रुपियाँ नेपाली जनताको लिने, लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने। एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुमार्गी थरको छ, एउटा माफिया सिंह थरको छ। नाम त तपाईँहरूले खोज्नु नि, अब अनि मलाई पनि त कानुनसँग कानुनी हुनु पऱ्यो नि। त्यस कारणले तपाईँले म के बताउँछु कि
सबभन्दा ठुलो माफिया कुन थरको?
सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्। राजनीतिक दलको नेता इमान्दार भयो भने यस्तो स्थिति आउँथेन नि।
के कार्यकारी प्रमुख चाहिँ सबभन्दा ठुलो माफिया हो यसमा?
राज्यसम्म होइन, कार्यकारी प्रमुखको संलग्नतामा भएछ। कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिन जाने, किन रक्सी खान जाने? कार्यकारी प्रमुखको छोरी किन एनटिए को चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ, यो कम्पनी यसलाई दिउ, यसलाई जबरजस्ती गर्ने, के आधारमा उसको छोरीलाई दबाब दिने? तपाईँ पापाको परिकै त कुरा गर्दैछु, पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू।
पापाको परीको संलग्नता छ यहाँ?
हामी त कुरा गरेर एभिडेन्स लिएर आएको छु कि तपाईँको दूरसञ्चारको जुन एभिडेन्स छ, दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ, जो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई, त्यो पनि कानुन त। म जे बोलिरहेको छु डकुमेन्टका आधारमा बोलिरहेको छु। श्री एनसेल एक्जियाटा लिमिटेड बोधार्थ कसलाई छ, कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि छ। उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ। दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो शेयरधनको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नु पर्ने व्यवस्था रहेको सो अनुरूप गर्न गराउन जानकारी गराइन्छ। किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ, मेरो पकेटको संस्था छ, म जति बेला जे गरे पनि क्षम्य छ। म अहिले के बुझेको छु, 2079 को चुनावपछि नेपाली जनता सचेत भइसकेका छ, नेपाली जनता जागरुक भइसकेका छ, नेपाली जनताको पैसा लुट्न पाइँदैन, नेपालको ढुक्टी लुट्न पाउँदैन।
महत्व थर भन्नुभयो, उपेन्द्र महतोलाई इन्डिकेट गर्न खोज्नु भएको सिधा सिधा
त्यो मलाई थाहा छैन, त्यो तपाईँले खोज्नु होइन, तपाईँले खोज्नु नि, मैले बताइदिएँ। 4-5 जना माफिया चाहिँ एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइडलाइन गरेको छ।
होइन, महत्व थर भन्नुभयो, उपेन्द्र महतो हो कि भन्ने आशंका के?
उसको पनि 11 अरबको मुद्दा सर्वोच्चमा छ। होइन, त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्दैन, पत्रकार साथी के गर्ने, खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ पुरै डकुमेन्ट सहित। तपाईँ जो उनीहरूको कन्फिडेन्स,
ढकाल थर भन्नुभयो, चन्द्र ढकाल हो त्यसो भए?
अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन दलाल हो त्यो तपाईँले खोज्ने हो।
तपाईँसँग भएको सूचना चाहिँ बताइदिनु। तपाईँसँग
होइन, मसँग सूचना भएको त भन्दैन कि फलानु थरको छ, फलानु थरको,
चन्द्र ढकाल हुने कति प्रतिशत सम्भावना छ? कति 90%, 80%?
त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो।
99.99 कति प्रतिशत छ?
यति ठुलो करप्सन नेपालको भल्युममा भएकै थिएन। अर्बौंको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरूले के भने नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो काण्ड हुँदाखेरि के नेपाली संचार जगत सुती राख्ने, नेपाली जनता के सुती राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो रवि लामिछाने, कहाँ गयो हाम्रो विपक्षी दलको नेता, कहाँ गयो?
अब
न सिधा कुरा हो। प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझ्याउन चाहन्छु। होइन, ठिक छ, जो माने मैले भन्नको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो?
रवि लामिछाने त मलेसिया गयो नि, थाहा पाउनु भएको छैन अहिलेसम्म तपाईँ।
होइन, मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन,
के एनसेलमा त्यो यो अलिकता घोटाला गर्नेमा, यो कमिसन लिनेमा रवि लामिछाने पनि छन् भन्न खोज्नु भएको?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको। म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएछ। किनकि हामी बारम्बार पहिला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। जस्तै अहिले नै तपाईँलाई बताउँछु, 3जना ब्याङ्कसँग तपाईँको मार्फतमा प्रश्न गर्न चाहन्छु। पृथ्वी पाण्डे चाहे त्यो मानौँ न ज्योति पाण्डे सिओ छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी दिन मिल्छ? अहिले 6 अरबमा बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ 2 करोड जग्गा? त्यो ऋण दिँदैन नि।
मान्यज्यू, जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेप्रति पनि इन्डिकेट गर्नुभयो, सुन्नुहोस् न, जस्तो सीके राउतको पार्टीले किन बोलिरहेको छैन, रवि लामिछानेको पार्टीले किन बोलिरहेको छैन?
होइन, म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमाले माओवादी, हेर्नुहोस् तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाल होइन, मैले के भन्छु
यी नयाँ राजनीतिक दलका नयाँ नेताहरूको पनि संलग्नता हुनसक्छ, त्यो अनुमान लगाउन सक्छौँ।
होइन, एउटा कुरा के भने हमाम में सब नंगे, हमाम में सब नंगे एउटा उखान हुन्छ। नेपालको राजनीति, मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ।
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नि संलग्न छ यसमा।
अब त्यो को छ छैन त्यो भेरिफाई गर्ने त्यो हो। नभए आजसम्म 3 दिन भइसक्यो यो काण्डको। अस्ति शुक्रबार
यो अरबमा छ कि खरबमा छ बताउनुहोस् त, कति छ यो यसको अनुमान?
यो होइन, भ्रष्टाचार अरबमा छ तर नेपाली जनतालाई खरबमा घाटा छ। जति भ्रष्टाचार छ त्यति पुरै दिँदैन नि।
ए, नेताहरूको घरमा अरब पुगेको छ, त्यसो
नेताहरूको घरमा अरब पुगेको छ तर नेपाली जनतालाई खरबमा लागेको छ, 2 खरबको सम्पत्ति छ।
1 अरब पैसा राखेर कति काम उपाय गर्ला त्यसले?
होइन, 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई 6 अरबमा मलाई नै किनाइदिनुहोस्, म 7 अरब दिएँ, ल 8 अरब दिएँ।
गरिब
50 मिलियन डलर भनेको छ, 60 मिलियन डलर, 10 मिलियन डलर एक दिनमा फाइदा हो, दिन्छ? दिँदैन नि। त्यस कारणले अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भएको थियो? 1 खरब 70 अरब। अनि मैले भने नि 57 अरबको त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सी पेशी छ, आज तपाईँहरूको अगाडि भन्न कारण के हो भने हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ। किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन। त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुम्लाउने, बसेपछि एक पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी। त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन, मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ। त्यो डिल गराउने बिचौलिया हो। त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ। मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो। र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्ता पक्ष मिलाउन खोज्छ, विपक्ष मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ। प्रश्न
तपाईँलाई अफर आएन मान्ने यो एनसेलको विषयमा अलिकति तपाईँले 2-4 करोड भन्ने
एउटा कुरा के भने जस्तै टुडी खेल बिकाउ छैन, तपाईँले जति लाखको आना दियो, करोडको आना दियो भने बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन। एउटा कुरा के भने मैले जुन दिनदेखि नेपाल आमाको
अफर त आयो होला नि, तपाईँ बिक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। कतिको अफर आयो तपाईँ?
होइन, मलाई लोभ छ र डर छ, लोभ डरको कारण।
मान्यज्यू, एउटा कुरा है, यत्रो पत्रकार जम्मा गर्नुभएको छ, पर्दाफासै गर्न हो, थर पनि बताइसक्नुभयो, तपाईँले नाम पनि बताउनु भयो भने प्रत्येक घर घरमा यो सामाजिक सञ्जालको भिडियो त घर घरमा पुग्छ नि, हामी आम नागरिकले पनि थाहा पाउन मौका पाउँछौँ।
हजुर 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 हो, होइन न
किन डराउनु भएको छ तपाईँले? नाम भन्न डराउनु भयो भने अनि पत्रकारहरूको सबैको अगाडि तपाईँ नाम भन्न डराउनु भयो भने पाउन्न।
हो, होइन हजुर ठिक छ, ठिक छ।
तपाईँ जस्तो सच्चा इमान्दार उसमा पनि हामीले खडा गरिदिने भयो
होइन, इमान्दार भनेको सबैसँग झगडा गर्ने हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न। अनि होइन होइन, म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न।
नडराउनुहोस्, हामी तपाईँको साथ छौँ भने हामी तपाईँको साथ छौँ सहयोग गर्नुभयो भने त हामी तपाईँको साथमा छौँ त
एउटा कुरा के भने यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभोग गर्नु न।
होइन। जस्तो हेमचन्द्र सरजी एकदम ठिक छ, हामी आम नागरिकलाई त थाहै छैन थर भनेको के हो क्या, तपाईँ गाउँतिरको पनि जुत्छ थर।
म एउटा कुरा के भने होइन, थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षौँदेखि एक्सपिरियन्स कमाएछ उसले पत्ता लगाउँछ नि।
अब उहाँहरूले खोजेर भन्नुहुन्छ भन्नुहुन्न, हामी त गाउँतिर बसेकोलाई थाहा हुन्छ हुँदैन।
होइन, मैले त इन्डिकेसन बताइदिएँ नि। एउटा कुरा के भने आज आज होइन, आज पनि म केही डकुमेन्ट जम्मा गर्दैछु।
छुल्ल पारिदिनु भयो हुन्थ्यो नि त।
यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु, कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन। पढ्दा पनि एकजना पढ्यो तपाईँहरू।
उम्र भइसकेपछि तपाईँलाई अझै चाहिँ मेसेज दिँदा राम्रो हो।
त्यस कारणले जुन साथीलाई चाहिन्छ म वाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु, कसरी यसले ब्रेकडाउन भएछ, कसरी यसको कम्पनी खराब भएछ, कसरी एनसेलले निर्णय गरेको छ। र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलखेल गर्ने। एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि, प्रधानमन्त्रीको मैले बारम्बार भन्छु, प्रधानमन्त्री, राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सीसीटीभी राखौँ र उसको मोनिटर राखौँ टुडी खेलमा। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन। इभन यहीँ ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनरपछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन्। तपाईँले पत्ता लगाउनु न।
ऋषिजीलाई कमिसन आयो कि आएन त्यो थाहा?
अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न, म प्रश्न मसँग सोध्नु त, ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि। अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन? अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ, उहाँको म्याडमले के गरिरहेछ त्यो सोध्नु न, मलाई किन सोध्नुहुन्छ? कसरी सरुवा बरुवा भइरहेछ, कसरी नियुक्ति भइरहेछ, कुन कुन विभागमा के के भइरहेछ, त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले 3 जना इमान्दार भइदियो भने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री 2 वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ। तिनटैको मेलोमतोमा, एउटाको मेलोमतोमा पुरा बोर्डरमा तस्करी हुन्छ। आजको दिनमा तस्करी बोर्डरमा त धेरै, मैले बोर्डरको कन्स्टिट्युन्सी त्यस कारणले भन्छु, त्यस कारण पनि राजस्व घटेको छ। एउटाको मेलोमतोमा लो इन्भेस्ट गर्ने, तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने? विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएको छ नि, उसैको ब्याङ्क पनि छ। ब्याङ्कर्स र व्यवसाय नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा। आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। विदेशमा पनि नियम के छ भने 2% भन्दा बढी यदि प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन, त्यो विदेशमा पनि नियम छ। त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हिमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ, गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ। म बारम्बार भन्छु यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने यो बिक्रीको कारण भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन। किन नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो, एक जेटाको जुन सिओ छ, ग्रुप सिओ छ, कि नेपालमा किन अरू बाहिरको कम्पनी, इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा, चाहे एयरटेल होस्, चाहे जियो होस्, चाहे भोडाफोन होस्, कारण यही हो। उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन, जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, होल अफ्रिकन कन्टिनेन्टमा छ। त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, करछलीको लागि हेभेन हुन लागेको छ। त्यो बचाउनको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको, यति मैले भन्न चाहन्छु। धन्यवाद। अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किंवदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ। त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले पशुपति धाम बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक, त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यही यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिला सोच्नु कि किन भएको छ। छैन भने म त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ, तपाईँलाई स्क्रिनमा फोटो खिच्दा पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई म बताउँछु, नेपालले पायो भने नदी नेला बेच्ने नेपालको नेताले, नेपालको सरकारले यत्रो वर्ष पञ्चेश्वरको अति भयो, अहिलेसम्म डिपिआर बनाएको छ। नदी नाला बेच्ने यत्रो वर्ष अपर कर्णाली भएछ, आजसम्म बनाएको छ, डिपिआर पनि बनाएको छ। अपर कर्णाली कहिले भएको? 2008मा भएको जुन। त्यस कारणले नेपालको नदी नाला, नेपालको संस्थान पहिला के भन्छ कि केही संस्थान काङ्ग्रेसले बेचेर खाए त केही एमाले त केही माओवादी भन्छ, हामी पनि त बेच्छु, जम्मा दुई तिनवटा छ, विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स, आलिङ्गम, त्यो पनि बेच्ने चर्खरमा छ।
होइन, तर सुदन किराँतीको नाम आउँदै गर्दा त उहाँ त यो त कालो दाग नलागेको एउटा चाहिँ
छ भने त उहाँको सिफारिसमा 157 जना मान्छे किन नियुक्ति भयो?
निष्कलङ्क एउटा मन्त्री हो भनेर भनिन्छ।
157 जना मान्छे नियुक्ति भएछ, मलाई त्यहाँको रिपोर्ट छ, तपाईँ गएर चेक गर्नु कि छ कि नियुक्ति छ कि छैन। उहाँको पालामा पशुपतिनाथ धाम उत्तराखण्डमा बनाउने कसरी स्वीकृति भयो? उहाँको कानमा ग्राउन्ड हन्डले कसरी अरूलाई दिन्छ? मन्त्री त रबर स्टाम्प छ, कुनै मन्त्रीले केही छ? रेखा शर्मालाई केही थाहा छ? आज मैले कुरा गरेको थिएँ, उहाँ रुकुमतिर हुनुहुन्छ, सल्यानतिर हुनुहुन्छ, म कुरा गरेको थिएँ, बेचारा रबर स्टाम्प छ। किनकि अहिलेको सरकारमा दुईजना टाउके भ्रष्टाचारीले आफ्नो रबर स्टाम्प राखेर सबै त्यो देश बेच्न खोजिरहेछ।
टाउकै भ्रष्टाचारीहरू को को हुन् त त्यसमा? दुईटा
त्यो तपाईँ दुईजना टाउको खोज्ने नि,
अब कहाँ खोज्दै जाने दुईटा टाउको?
नेपालमै छ नि, कुनै विदेशमा थोरै छ। विदेशमा बस्ने नेपालीले त नेपाल बेच्न खोजेको होइन नि। नेपालमा
भए चाहिँ अझ उत्तम हुन्थ्यो नि त, सर्वसाधारण जनताले अझ बुझ्न पाउँथे।
समय आउँछ, म नाउँ पनि भन्छु नि, बिस्तारै बिस्तारै आउँछ।
समय कहिले आउँछ?
तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, नाउँ आउँछ।
समय आउँछ माननीयज्यू।
एउटा कुरा के भने तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ the situation, परिपक्व समय आउनु पर्यो। नेपाली जनतालाई एजुकेट गर्दै जाने र यिनीहरूको नाउँ एक्सपोज गर्दै जाने। म सबैको प्रमाण कलेसम्म छु है।
रातारात बेचिन सक्छ मान्यज्यू, त्यति भएपछि त रातारात बेचिन नि सक्छ। तपाईँले भनिदिनुहोस् न, यत्रो जनता सबै हामी तपाईँको साथमा छौँ।
होइन, एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले आजको बनाइले कति जान्छ म पनि
अलि हजुर खुलेर बोल्नु भएको छैन क्या मान्यज्यू, सबैजना चाहिँ नेपाली जनताले बुझोस् भनेर यत्रो पत्रकारिता सुन्नेलाई तर हजुरले अड्कली अड्कली बोलिरहनु भएको छ।
होइन, होइन, यो एउटा पत्रकार साथीलाई म के भन्छु भने यति पनि खुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न यहाँ, म डिबेट गरेर नाउँ पनि भन्छु। सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाश उभ्याउनुहोस्, स्वर्णिमालाई उभ्याउनुहोस्, अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सिके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु फलानु।
बसको आवश्यकता छैन नि मान्यज्यू, यहाँ दोहोरी खेल्ने होइन नि जे हो त्यो कुरा सत्य भनिदिनुहोस् न।
होइन, दोहोरी होइन, त्यो सत्य त मैले तपाईँलाई भने नि है, के नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि। म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ। मेरो पद लाभको पद होइन, सार्वजनिक पद हो।
त्यसमै
नामको अगाडिको अक्षर भन्दा हुन्छ।
मैले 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 होइन, पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको छैन,
नामको अगाडिको अक्षर एक एकवटा
मान्यज्यू,
अगाडिको एक
अगाडिको त म भन्ने।
त्यसो भए ग्राउन्ड ह्यान्डलिङ बेच्ने कुरामा पनि कमिसनको खेल हुनसक्छ। त्यसो भए किराँतीको जुन कुरा के यो साँचो हो?
ग्राउन्ड हन्डले जे तपाईँलाई बताउँछु होइन, तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको छानबिन सबभन्दा ठुलो भ्रष्टाचार हो, वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ? मैले बोल्ने यही अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँलाई बताउनु? राज्यले सुरक्षाको ग्यारेन्टी लियोस्, तपाईँहरूले राजा ग्यारेन्टी र जनता परिपक्व हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु। र त्यो मेरो रणनीति होला नि। आधा कुरा त भनिसकेँ नि, आधा कुरा बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि।
अब अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न मान्यज्यू, अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न, जस्तो छिमेकी राष्ट्र भारतका 3-4वटा स्टेटमा चाहिँ निर्वाचनको चाहिँ अहिले मत परिणाम गर्ने चरणमा छ, जस्तो तेलङ्गाना, मध्य प्रदेश, राजस्थान, अधिकतम स्टेटहरूमा बीजेपीले यो पटक फेरि नतिजा फर्काएको छ। भनेको थियो यो कङ्ग्रेसले जित्छ यो पटक भनेको थियो, तर बीजेपीले नै जित्ने त्यो अहिले त्यो मत परिणामले देखाइरहेको छ। अब के हुन्छ, 24को भाजपाले चाहिँ भारतको लोकसभाको निर्वाचन जित्यो भने त्यसको असर नेपाली राजनीतिमा के हुन सक्छ?
नेपालको लागि दुर्भाग्यपूर्ण छ, नेपालको लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण छ, यति मात्र म भन्न सक्छु। नेपाली लोकतन्त्र नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, बाँकी तपाईँले व्याख्या गर्ने।
कसरी चाहिँ बीजेपीले जित्ने
त्यो व्याख्या त तपाईँले गर्ने, मैले पहिले भनेको छु, मसँग त के हुन्छ प्रभाव त म भनिदिएँ, अब कसरी हुन्छ त्यो सबै त आजै भन्ने दिएन। 24मा चुनाव जित्छ त्यसपछि म बताउँछु। यदि 24 तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुभयो, मैले हाइपोथेटिकल मैले जवाब दिनु, यसको प्रभाव के पर्छ। यदि 24मा
बीजेपीले कसरी असर पार्न सक्छ नेपालको राजनीतिमा?
असर पारेन, हिन्दुत्वको एजेन्डा के नेपाली जनताको थियो? अहिले जुन ठाउँ ठाउँमा दङ्गा हुने, ठाउँ ठाउँमा विभिन्न कारवाही हुने या विभिन्न जुन घटनाक्रम भइरहेछ, यसलाई निहाल्ने कोसिस गर्नु। म यति मात्र भन्छु कि हाम्रो लोकतन्त्र र हाम्रो नेपाल देश यो मेरो लागि प्यारो। म नेपाली हो, नेपालीको जनप्रतिनिधि हो, नेपाली जनताको मेरो लागि प्यारो हो, नेपाल राष्ट्र प्यारो हो, नेपालको भूगोल पनि हाम्रो लागि प्यारो हो, नेपालको श्री सम्पत्ति चाहे त्यो जङ्गलको रूपमा होस्, चाहे नदीको रूपमा होस्, चाहे एनटिसीको रूपमा होस्, चाहे विद्युत प्राधिकरणको रूपमा होस्, त्यो प्यारो हो मेरो लागि। यसमा क्षति पुर्याउने जो पनि मेरो दुश्मन हुन्छ त्योसँग हामी भिड्न तयार छौँ। सिधा कुरा। एक वर्ष पहिला मैले भनेको थिएँ, पूर्व प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाएको थियो यही एनसेलको लागि, किनकि अबको ठिक 5 वर्षपछि 2029 को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा, संरक्षणमा, मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री, तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो। त्यो नेपाली जनताको ट्याक्स थियो को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीवास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको, कसरी गरिएको यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक्जियाटा जो एनसेलले किनेको थियो, एक्जियाटा किनेको होइन, रेनल्ड होल्डिङ कम्पनी जो युके बेस कम्पनी थियो त्यसले किनेको हो। एक्जियाटाको ग्रुप सिइओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्ट लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। दोस्रो बाटोमा के गयो, एनसेलसँग 3500 टावर छ। त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिए को जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ, त्यो व्यापारी पत्ता लगाउने काम गर्नुहोस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्कहरूलाई कारवाही हुने कि नहुने? त्यो ब्याङ्क के के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे, ज्योति पाण्डे त्यहाँ सिओ छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। तपाईँ डाटा हेर्दा पनि हुन्छ। जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ, यो पत्याउने कुरा हो। त्यो डाटा हेर्नुहोस्, एनटिसीको जम्मा 37.5 अरब आम्दानी छ। म सबै डाटा लिएर छु, तपाईँहरूलाई म देखाउँछु। त्यति मात्र होइन, यसको मेन मास्टर माइन्ड के हो भने यो युकेमा किन खडा गरियो? युकेमा खडा गर्न कारण के हो भने युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसनको। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो। उसले नेपाली राष्ट्रको नेपाली हितको जगेर्ना गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो, हंस विजय सूर्या, जो श्रीलङ्कन नागरिक हो र युकेको पासपोर्ट होल्डर पनि हो। त्यो 2016 देखि लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो, किनकि म एक्जियाटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थिएँ, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको छु, यहाँको एनसेलबाट लिएको होइन। र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छु। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लाल आचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिबेरा क्यापिटल भेन्चर। सुनिबेरा क्यापिटल भेन्चरको नाउँमा 2017 देखि 2023 को जुलाईसम्म, 17 को जुलाईदेखि त्यो $150 मिलियन डिभिडेन्ड लगाएको छ 20% बापत। 20% बापत त्यत्रो $150 मिलियन लगाएको छ डिभिडेन्ड, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1 खरब 70 अरब उसको प्रपर्टी थियो। आजको दिनमा 4G चलिरहेछ, उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 को मातहत जुन कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ। पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूले त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एक एउटा एउटा बन्न सक्छ, 1 अरब भनेको 100 करोड। 57 अरब त्यो कर छली गर्न नै यिनीहरूले प्रयोग गरेका छ। साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ। नेपालको कानुनमा प्रश्न लेखेका छ, दूरसञ्चार नियमावलीमा के लेखेका छ भने 5% भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ, त्यो स्वीकृति पनि लिएको छैन। यसमा भएको के हो भने यसको जुन नेपाली मिडियामा आएको छैन, 20% सेयर सतीश लाल आचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेचिया छ जापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ, जसको ट्रान्ज्याक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा। त्यो 10% सेयर हालैमा बेचिया छ त्यो मित्सुई कम्पनीबाट स्मार्टमा, जसको 20% सेयर थियो। दोस्रो कुरा आश्चर्यको कुरा के हो भने यदि सतीश लाल आचार्यको भाइको नाउँमा रिप्रेजेन्ट गर्थ्यो सचिन लाल आचार्य बोर्ड अफ डाइरेक्टर्समा 20% उसकै नाउँमा थियो त 20 80% पनि उसकै नाउँमा किन नकिनेको प्रश्न त्यहाँ पनि उठ्छ। दोस्रो कुरा के हो भने यसमा यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने, अब पहिला लिने, पहिले 100% सेयर नेपालीको नाउँमा लिने, लिइसकेपछि के गर्छ 1-2 वर्षपछि आइपिओ जारी गर्ने, आइपिओ जारी गरेपछि खरबौँ रुपियाँ नेपाली जनताको लिने, लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने, उसले त आफै 6 अरब देखाउँछ, 6 अरबको सट्टामा 2 खरब नेपाली जनतासँग सेयर भन्ने। जसरी पहिला पनि चन्द्रागिरी हिल्समा के भयो, 2700को दरले सेयर किन्यो, जबकि त्यो घाटामा छ। त्यसैले मुनाफा दिएर 3000 4000को दरले सेयर बेच्ने आम नेपाली जनतालाई, आम नेपाली जनताको ढुक्टीको पैसा यसले लिने, लिइसकेपछि फेरि के गर्ने, 25% सेयर बेच्ने विदेशी कम्पनीलाई। किन विदेशी कम्पनी बेच्न अनिवार्य छ भने त्यो विदेशी कम्पनीमा त्यो नाममा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ, विदेशमा पैसा लग्नलाई, किनकि यिनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाँड भाँचेर पैसा विदेशमा लग्ने। त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको कारणले भएछ। यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन्। त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेयर हुनुपर्छ। र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छु, आगाह पनि गर्न चाहन्छु, कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानुनको कारवाहीको दायरामा आउँछ। यति हाम्रो अठोट हो। कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ। यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने। नेपाली जनताको विश्वास उठ्दै गइरहेछ यही भ्रष्टाचारको कारणले। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यसको डिटेल प्रपोजल कसरी बिक्री भएछ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु। मैले धेरै साथीहरूलाई फरवर्ड पनि गरिदिएको थिएँ। मसँग इन्ट्रेस्टिङ कुरा के हो भने जम्मा 5 मिलियन, 5 मिलियन भनेको 65 करोड 6 महिनासम्म दिनुपर्छ, 6 महिनापछि दिँदा हुन्छ, किनेको डेटदेखि 6 महिनापछि। बाँकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिँदा हुन्छ। यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन, यो सम्पूर्ण ठगी हो। तेस्रो तपाईँलाई म बताउँछु, यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसेलको के इन्कम छ। 66-67मा यसको इन्कम थियो जम्मा 8 अरब थियो, अनि सालको 8 अरबको यसको इन्कम हुन्थ्यो। पछि 69-70मा कति भएछ, 38 अरब भएछ। एकचोटि 71-72मा त्यसको 55 अरब भएछ, 72-73मा 57 अरब भएछ। अब 57 अरब इन्कम गर्नेले 6 अरबमा बेच्छ? यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ? यो सम्पूर्ण ठगी हो। 73-74मा 56 अरब, 74-75मा 59 अरब, 75-76मा 55 अरब, 76-77मा 46 अरब, 77-78मा 40 अरब, 78-79मा 39 अरब देखाएछ। जहाँ 55, जबकि एनसेलको तुलनामा एनटिसीको बिजनेस कम छ। एनसेलको जम्मा ग्राहक 1.5 करोड छ, 1.5 करोड टोटल ग्राहक छ नेपालभरि। दोस्रो 3500 टावर छ, त्यो टावरको मूल्य नै धेरै छ। त्यस कारणले यसमा जुन लोकल कम्पनी छ सुनेभेरा कम्पनी, त्यसको सिओ छ सुजन श्रेष्ठ, भित्रको सबै चलखेल उसले गर्ने। 4-5 जना टेलिकम माफिया छ। टेलिकम माफिया के गर्छ भने त्यो टेलिकमबाट नै सुरुदेखि पहिला पनि एनसेलको करछली काण्ड तपाईँहरूलाई फेमस छली काण्ड हो, अहिले पनि त्यही तहत र जुन नेताको संलग्नतामा पहिला भयो थियो त्यही नेताको संलग्नतामा अहिले पनि भएछ। किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेका छ अर्ब अर्बको, र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेका छ। त्यस कारणले यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। किन नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि। यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन। यदि 6 अरबमा नै बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ। ठिक छ, 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ। नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ, नेपाल टेलिकम छ, त्यसले किन्छ, दुईटा संस्था राख्छ।
यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने, सेप्टेम्बर 2023 मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइट। त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ। 2 नौले राजस्व बुझाएको छ। त्यो 6 अरब पैसा कहाँबाट ल्यायो? 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि। 2 महिना पहिल्यै कम्पनी खडा छ, एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ? यो सम्पूर्ण नेपाललाई
यसको माफियाहरू को को छ? 4-5 जना
यसको मेन माफिया
काकै
एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ। मैले भने 4-5 जना माफिया छन्,
को को? 1 2 3 4।
1 2 3 4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि।
तपाईँ नाम भन्नुहोस् न, छैन।
होइन, एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन, तर एउटा कुरा के भने